नमस्कार। आज पौष शुक्ल पूर्णिमा, श्री स्वस्थानी व्रत आरम्भ भएको दिन। यहाँहरू सबैलाई हजुरको पोस्ट.कमको फेसबुक लाइभमा हार्दिक स्वागत छ। म विक्रम खनाल। आजबाट मैले यो श्री स्वस्थानी व्रत कथा वाचन गर्ने अनुमति चाहन्छु यहाँहरूसँग। खासमा श्री स्वस्थानी व्रत नेपाली महिलाहरूले गर्ने कठिन व्रत पनि हो। यो पर्व शुक्ल पूर्णिमादेखि पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना चल्ने गर्दछ। यो व्रतमा भगवान शिवको पूजा आराधना गर्ने गरिन्छ। सत्ययुगमा भगवान विष्णुको सल्लाह अनुसार हिमालयकी पुत्री पार्वतीले महादेव पति पाउन श्री स्वस्थानी व्रत बसेको र चिताएको पुरा भएको विश्वासमा श्री स्वस्थानी व्रत कथा माघ अर्थात् सँगसँगै माघ स्नानको प्रचलन समेत रहेको छ। यो पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म हुने एक महिने जुन व्रत हो, यसको व्रतको नियम कस्तो छ त भन्दाखेरि पौष शुक्ल चतुर्दशीको दिन हात गोडाका नङ काटी स्नान गरी शुद्ध वस्त्र पहिरिएर यसको सुरुवात गर्ने गरिन्छ। बिहान माघ स्नान गरी नित्य मध्याह्नकालमा महादेवको पूजा गर्ने गरिन्छ। बेलुकी स्कन्द पुराणको केदारखण्ड अन्तर्गत माघ महात्माको कुमार अगस्त बीच भएको संवादको श्री स्वस्थानी व्रत कथा सुन्ने सुनाउने परम्परा रहिआएको छ। प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमाका दिनदेखि यस व्रतको सुरुवात हुन्छ। पूर्णिमाको अघिल्लो दिन अर्थात् चतुर्दशीको दिनदेखि नै दुवै हात खुट्टाका नङहरू काटी पवित्र भएर हविष्य अर्थात् दुध, जही, जौ, गहुँ, चामल, तिल, घिउ, सक्खर इत्यादि सात्विक पदार्थहरूको भोजन ग्रहण गरी श्री स्वस्थानी माताको स्थापना पूजा गर्ने ठाउँको सरसफाई, लिपपोत इत्यादि गर्नुपर्दछ। व्रत गर्नेले त्यसै दिनदेखि व्रत नसकिँदासम्म पलङ र खाटको पनि त्याग गरी भूमिमा शयन गर्ने प्रचलन रहेको छ। एक छाक मात्र सात्विक भोजन ग्रहण गर्नुपर्दछ। व्रत नसकिँदासम्म व्रतालु पुरुष भए रौँ काट्न पनि हुँदैन, अर्थात् दारी कपाल काट्नु हुँदैन। त्यस बीचमा त्यस दिनदेखि एक महिनासम्म कसैसँग झगडा नगर्नु, दुर्वचन नबोल्नु, झुटो नबोल्नु, क्रोध अर्थात् रिस नगर्नु, कसैप्रति दुर्भाव नराख्नु, चोरी नगर्नु, ब्रह्मचर्यको पालन गर्नु, शुद्ध धोएका वस्त्रहरू मात्रै लगाउनु, शौच गएपछि जलको प्रयोगले सरसफाई गर्नु, सात्विक भाव मात्र हृदयमा राख्नु व्रतका अनिवार्य नियमहरू हुन्। पूर्णिमाका दिन बिहानै उठी नदीमा स्नान अर्थात् नदी नभए घरैमा गरी शुद्ध वस्त्र पहिरिएर पाएसम्म कुशको आसन, नपाएमा उनको, त्यो पनि नभए कम्मलको आसनमा बसेर नित्य कर्म गरिसकेपछि पूजा गर्ने स्थानमा तामाको लोटामा पञ्चगव्य गोमूत्र गोमय क्षीरम दधिसर्पी कुशोदकम भन्छ। गोबर, गोमूत्र, दुध, दही र घिउका साथै तिल, सर्स्यौँ र जौ हाली वेद मन्त्रले अभिमन्त्रित गरी अभिषेक बनाई अपवित्र पवित्र वा सर्वावस्था वा गतोपि वा स्मरित पुण्डरीकाक्षम स्वभाव यन्त्र सूची लगायतका मन्त्रहरूले अनि चाहिँ गएर त्यो शुद्ध बनाएर त्यसमा तपाईँको चाहिँ विधिवत ढङ्गले पूजा आराधना गर्ने अनि प्रचलन रहिआएको छ। पूजा पछि चाहिँ कथा श्रवण गर्ने अनि परम्परा रहिआएको छ। हामीले पूजा गर्ने ती स्वस्थानी देवी कस्ती रहेछन् त भन्ने विषयमा सानो श्लोक छ। सुवर्ण व्रणदीप्ताभ्यं त्रिनेत्रं कमलाननं सिंहासन समासीनां सर्वलङ्कारभूषितां नीलोत्पलधरं वामे दक्षिणे वरदां शुभं खड्ग चर्मधरं क्रोधं वाम दक्षिणयो क्रमात् चतुर्भुजां समां वापि पूजवेत वृषकेतुनां एवं ध्यात्त महादेवीं स्वस्थानीं जगदीश्वरीं। अर्थात् सुनको जस्तै दिव्य पीत अर्थात् पहेँलो वर्ण भएकी, तीन नेत्र भएकी, कमल पुष्प झैँ प्रसन्न मुखमण्डल भएकी, विविध आभूषणहरूले शोभायमान भई सिंहासनमा विराजमान भएकी, खड चर्म र नीलोत्पल धारण गरेकी, चतुर्बाहु भएकी यस्ती श्री स्वस्थानी माताको हृदयमा ध्यान गरेर पूजा आराधना गर्ने गरिन्छ। अब हामीले सोही अन्तर्गत आजबाट हामीले श्री स्वस्थानीको व्रतकथा वाचन आरम्भ गरेका छौँ। तदनुसार सबभन्दा पहिला तपाईँ अहिले प्रत्यक्ष लाइभमा जोडिनुभएका सबैले एकसाथ कथा भन्ने र सुन्ने सबैले चन्दन, अक्षता, फूल लिएर हात जोड्नु र पण्डितले तलको स्तुति पढ्नु भनेर पुस्तकमै लेखिदिएको अवस्था छ, लेखिदिएको छ। सोही अनुसार नै अब हामीले वन्दना गर्छौँ। ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदकर्मोपनिषदैः गायन्ति यं सामगः ध्यानः वस्ति तद्गद्येन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलपुः शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरियं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्री स्वस्थानी देव्यै नमः। हजुरहरूले यो हाम्रो संस्कार संस्कृति जुन लोपोन्मुख भइराखेको छ, पश्चिमा संस्कृति हाबी भइरहेको परिप्रेक्ष्यमा यसलाई जति सक्दो अनि चाहिँ गएर सबै समक्ष पुर्याउनको निम्ति लाइक, सेयर अनि वाचन पश्चात कस्तो लाग्छ तपाईहरूले श्रवण गरेको कथा वाचन, त्यसमा यहाँहरूले आफ्नो प्रतिक्रिया राखिदिनु होला। अब सुरु गर्छौँ, प्रथम अध्याय प्रारम्भ गर्छौँ। सृष्टिक्रम र उपाख्यानको विषयमा प्रथम अध्यायमा अनि चाहिँ गएर बताइएको छ। पूर्वकालमा समस्त मुनिहरूमा सबै प्रकारले ख्याति प्राप्त गरेका अगस्त्य मुनि आफू आश्रममा तपमा लीन थिए। एक दिन मयूरमा चढेर स्कन्द कुमार त्यहीँ पाल्नुभयो। अगस्त्य मुनिले देखेर ससम्मान साथ आसनमा बसाली स्वागत सत्कार गरिसकेपछि नम्र वाणीले सोध्नुहुन्छ, हे कुमार, यो संसार कसरी सृष्टि भयो, यसको विषयमा जान्न इच्छा भयो। म उप कृपा गरी आज्ञा भए आफूलाई धन्य सम्झने थिएँ। अगस्तको यस प्रकारको प्रश्न सुनेर कुमारजी भन्नुहुन्छ, हे मुने, तिमी एक चित्त भई सुन, म तिमीलाई सृष्टिको क्रम सुनाउँछु। त्यो सृष्टि प्रारम्भ हुँदा पहिले परब्रह्मा परमात्माको इच्छा स्वयं स्फुरण हुनासाथ त्यही इच्छाले प्रेरित समस्त गुणले युक्त ब्रह्मा, विष्णु र शिव प्रकट भए। तिनका शक्ति स्वरूप त्रिगुणले युक्त माया वा प्रकृति उत्पन्न भइन्। ती त्रिगुणात्मिका मायालाई जित्न वा वश पार्न अत्यन्त कठिन छ। उनै माया भन्दा पनि पर प्रतिष्ठायुक्त अर्थात् निवृत्ति पद छ, त्यो भन्दा पर शान्ति पद र त्यो भन्दा पनि पर सानत्यातीत पद छ, त्यसपछि विद्या पद छ र विद्या भन्दा पनि पर निवृत्ति पद छ। जान्नेहरू यसैलाई मोक्ष पद पनि भन्दछन्। यो संक्षेपमा भने अलि विस्तारले सृष्टिको क्रम बुझाउन र बुझ्न पनि निकै कठिन छ। संक्षेपमा भनेको कारण पनि मुख्य यही हो। प्रलय र सृष्टिको क्रम बेग्ला बेग्लै छ। एक नियमले सृष्टि हुन्छ र अर्को नियमले प्रलय हुने गर्दछ। जो त्रिगुणात्मिका माया छन् ती सानत्यातीत शान्ति, विद्या, प्रतिष्ठा र निवृत्ति आदि पदमा रहन सक्दिनन्। मायाभन्दा पनि टाढा रहने जो अव्यक्त छ त्यो आत्मामा विद्यमान छ। जीव अज्ञानी र प्रकृति जड हुनाले समस्त परमाणु अचेतन छन्। कारण बिना कुनै कार्य हुन सक्दैन। यसै कारण जगतको अधिष्ठाता परमात्माको इच्छा बिना कुनै कार्य पनि हुन सक्दैन। यो कुरा वेद र शास्त्रहरूले पनि स्वीकार गरेका छन्। तापनि वेदान्त आदि शास्त्रमा सबैको गति नपुग्ने हुनाले सबैलाई तुरुन्त निश्चय हुन सक्दैन, अर्थात् तुरुन्तै बोध हुन सक्दैन। त्यसै कारण जन्म मरण रूप बन्धन नछुटेर त्यसको सुख दुःख केवल अनुभव गर्ने जीवद्वारा यो संसारको क्रम चलिरहेको छ।
हजुर दिदी, हजुर हजुर ठिक छु दिदी। पानी भएको लाइट हेर्नु,
यो क्रम कल्प कल्पको भेदले भिन्न भिन्न झैँ देखिने हुँदा अनेकौं कल्पमध्ये केवल पद्मकल्पको मात्र वर्णन गर्दछु।
अनि
ब्रह्मा, विष्णु, शिव एक हुन्। यिनमा सानो र ठुलो भन्ने कुनै भेद छैन।
बढ्न लाग्छ,
हे मुने, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा, पालन गर्ने विष्णु, संहार गर्ने रुद्र हुन्।
दैलो खोल्न लाग्छ, लाइट बल्दैछ हेर्नु।
विष्णु र शिवका आयुको अवधि वा प्रमाण छैन।
टक्कै
ब्रह्माको 100 वर्ष परमायु कहिन्छ। उनको प्रथम 50 वर्षलाई परार्ध भन्दछ।
किन देख्दैन?
100 वर्ष पुगेपछि उनको पनि नाश हुन्छ वा प्रलय हुन्छ।
केही भएन,
प्रलय भएपछि समस्त संसार र यसमा रहेका वस्तुहरू केही रहन्नन् अनि ईश्वरद्वारा अर्को सृष्टिको क्रम आरम्भ हुन्छ।
केही भएन,
त्यो नयाँ सृष्टि पनि अगाडि जुन क्रमले चलेको थियो सोही प्रकारले चल्न थाल्दछ।
एकदम ठिक छ। अहिले चाहिँ लाइभमा छौँ त।
प्रलय चाहिँ अनेकन प्रकारले हुन्छन्। ब्रह्माको घर गृहस्थी सबै छ। उनले पनि खानु सुत्नु पर्दछ। उनी बस्ने लोकको नाम सत्यलोक हो। प्रातकाल हुँदा उनले सृष्टि गर्दछन्। उनको एक दिनमै सत्य, त्रेता, द्वापर, कली 4 युग 72 पल्ट घुमिसक्छन्। रात परेपछि प्रलय गर्दछन्। यही क्रमले जब ब्रह्माको 100 वर्ष पुग्दछ तब महाप्रलय हुन्छ। त्यस महाप्रलयपछि फेरि पहिले जस्तै रजोगुणले युक्त ब्रह्मा उत्पन्न गराई अहंकार र पञ्चमहाभूत ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, पञ्चतन्मात्रा, शब्द, रूप, रस, गन्धले युक्त एउटा अण्ड उत्पन्न हुन्छ वा बन्दछ। त्यो अण्ड ब्रह्ममय हुनाले त्यसको नाम ब्रह्माण्ड रहेको हो। त्यही अण्ड फुटेर दुई भाग भएपछि एक भागको प्रकृति र अर्को भागको पुरुष बन्दछ, यानि एक भागको महिला अर्थात् प्रकृति र अर्को भागको पुरुष बन्दछ। त्यसैबाट प्रथम सृष्टि चतुर्मुख ब्रह्मा भए। पालन गर्ने अनन्त कोटि ब्रह्माण्डका स्वामी विष्णु भए, संहार गर्ने महारुद्र भए। यिनैले यो सृष्टिको कार्य निर्बाध गतिले गर्दछन्। जसको इच्छाले त्यो अण्डको उत्पत्ति हुन्छ त्यस परब्रह्म परमात्मालाई त्रिगुण गुणाती चतुर्व्यूह आदि अजन्मा हिरण्यगर्भ प्रजापति आदि भन्दछन्। सुमेरु पर्वत समुद्रको बीचमा समस्त जीवहरू गर्भाशयमा बालक रहे जस्तै रहेका छन्। सूर्य, चन्द्र, ग्रह, नक्षत्र आदि पनि त्यही सुमेरुको चारैतिर स्थित छन्। निराकार आकाश पनि त्रिगुणात्मिका माया र पञ्चमहाभूतले बेरिए झैँ भई आकारवान अर्थात् एक रूपबाट अर्को रूप देखिन्छ। तर त्यस आकाशलाई राम्ररी विचार गर्दा आदि मध्य अन्त्य नभएको अर्थात् अनादि अनन्त परमेश्वरको लीला मात्र हो। यो संसार नै भ्रान्तिको रूप हो, किनकि उनै ईश्वरको इच्छाले सृष्टि, स्थिति र संहार हुन्छ। जसरी धागोमा दाना उनिए झैँ यो संसार ब्रह्मामा उनिएको छ। अनन्त कोटि ब्रह्माण्डको गणना गर्न सकिन्न। जति ब्रह्माण्ड छन् उति नै ब्रह्मा, विष्णु, शिव, चन्द्र, सूर्य, इन्द्र, दिक्पालहरू भिन्न भिन्न छन्। जस्तै स्वप्नमा देखिएका अनेकौं सुख दुःखको अनुभव जागा हुनासाथ केही पनि रहन्न, त्यस्तै यो मिथ्या अर्थात् झुटो अनित्य संसारको सुख दुःख पनि स्वप्न जस्तै हो। सुख दुःख त मनले मात्र अनुभव गर्दछ, त्यसको भागी जुन मन हो त्यसलाई आफ्नो वशमा राख्नु नै ईश्वर प्राप्तिको मुख्य बाटो हो भन्ने कुरा पण्डितले राम्ररी बुझ्नु पर्दछ, अर्थात् सबै व्यक्तिले बुझ्नु पर्दछ। यो केवल पण्डितले मात्रै बुझ्ने विषय होइन। हे मुने, तिमी पनि एकाग्र मनले तपस्या गर, अवश्य सिद्धि मिल्नेछ। मैले यो सृष्टिको क्रम संक्षेपमा सुनाए। अब दोस्रो अध्यायमा पद्मकल्पको वर्णन गर्नेछु, ध्यानपूर्वक सुन। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सृष्टि क्रम वर्णनम नाम प्रथमो अध्यायः। हरे, हामीले हरेक दिन एक एक अध्याय वाचन गर्नेछौँ। जसअनुसार आजको निम्ति हामीले प्रथम अध्याय वाचन समापन गरेका छौँ। यस पछाडि हामीले कथा सुन्ने सबै श्रोताहरूले नित्य कथा सुनिसकेपछि चन्दन अक्षता फुल लिएर उभि हात जोड्नु अनि वक्ताले तल लेखिएका श्लोकहरू पढ्नु भनेर पुस्तकमै भनिएको अनि चाहिँ गरेर लेखिदिएको छ। एकदमै यो पुस्तक जो कोहीलाई पढ्नलाई पनि अत्यन्त सहज छ। अन्तिममा हामी वन्दना गर्छौँ। ॐ उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालयः श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण श्रीकृष्ण काले वर्षतु प्रजन्य पृथिवी सस्यशालिनी देशोस्यं शोकरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वृणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा च्युत शङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पये तत्। ओम जय श्री स्वस्थानी देव्यै नमः। आजको वाचन यहाँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै आफ्ना प्रतिक्रिया कमेन्टको रूपमा राख्नुहोला र यहाँहरूले जति सक्दो यो हाम्रो हजुरको पोस्ट डट कम सूचना, मनोरञ्जन, धर्म, संस्कृति लगायतका कुराहरू, नयाँ नयाँ कुराहरू प्राप्त गर्नको निम्ति यहाँहरूले यसलाई लाइक, सेयर अनि चाहिँ गएर गर्दै गर्नुहोला। हस्, धन्यवाद। भोलि पुनः यसै समयमा हामी पुनः भेट हुनेछौँ द्वितीय अध्याय लिएर।